ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय। आज महाशिवरात्रि पर्व संसारभरि पशुपतिनाथ, जलेश्वरनाथ, हलेसी हलेसी महादेव खोटाङ, पिण्डेश्वरनाथ सुनसरी, अर्जुनधारा धाम झापा, त्यसै गरी रामधुनी सुनसरी लगायतका विभिन्न ठाउँहरूमा घर घरमा शिवालय मन्दिरहरूमा, चोक चोकमा, गल्ली गल्लीहरूमा, गाउँ गाउँमा र विश्वका प्रत्येक क्षेत्रहरूमा अनन्त रूपमा मनाइरहेको छ। त्यसमध्ये हाम्रो मनभित्र हुनुभएका शिवलाई चिन्ने दिन हो यो। मनमा बाहिर जति खोज्दै खोज्दै गए पनि शिव त शून्य हुनुहुन्छ। यो कहाँ छ त? शिव महापुराणमा, लिङ्ग महापुराणमा, श्रीमद् भागवत महापुराणमा सबै ठाउँ यो कुरा बताएको छ। ईशावास्योपनिषदमा, त्यसै गरिकन अब चाहिँ तपाईँको रुद्राक्षोपनिषदमा, शिव रहस्योपनिषदमा बताइएको छ। यी सबै ग्रन्थहरूमा यो विशेष उत्सवको बारेमा व्याख्या गरिएको छ। यो महाशिवरात्रि पर्वमा विवाह उत्सवको रूपमा ठाउँ ठाउँमा विवाह, शिव पार्वती विवाहका झाँकीहरू पनि ठाउँ ठाउँमा निक्लिन्छन् विश्वभरिमा, भारतमा, भुटानमा, नेपालमा, त्यसै गरिकन बङ्गलादेशमा, इन्डोनेसियामा, जापानमा, अमेरिकामा लगायत युरोपका देशहरूदेखि खाडी मुलुकहरूमा पनि शिवको चर्चा र महत्त्व हुन्छ। पाँचवटा रात्रिहरू, पहिलो भनेको मोहरात्रि, संसार मोह छ, जेलै जेलहरूमा जन्मिन पनि सकिन्छ, दुःख छ, दुःखमा एकछिन जन्मिँदा खुसीको महसुस हुन्छ भनेर कृष्णको लीलालाई मोहरात्रिमा व्याख्या गरिएको छ। एउटा मोहरात्रि भाद्र कृष्ण अष्टमी। दोस्रो रात्रि कालरात्रि। कालरात्रि भनेको कहिले त भन्दाखेरि अब आश्विन शुक्ल पक्ष, सबै अन्धकारै अन्धकार, दुःखै दुःख, भुमरी भुमरी, रक्तपात भए जस्तो समस्या समस्या, रगत पुच्छे भएर जन्मिएका हामी, यो संसार यस्तै विकराल छ, दुःख सुख छ भन्ने देखाउँछ। कालरात्रि सधैँ अँध्यारै अँध्यारो। त्यसपछि सुखरात्रि, एकछिन अनि यसो खुसी भए जस्तो हुन्छ, एकछिन उत्सव भए जस्तो, एकछिन पद पाए जस्तो, एकछिन पढेर जाने जस्तो लाग्छ, अनि के हुन्छ, उज्यालो भए जस्तो हुन्छ भरे, अनि पुरस्कार पाए जस्तो हुन्छ, एकछिन रमाए जस्तो हुन्छ, त्यसलाई सुखरात्रि। त्यो पनि सुखरात्रि भनेको यो पनि एकछिन सुख हो, एकछिन कालरात्रि हो, एकछिन सुखरात्रि हो, एकछिन मोहरात्रि हो भन्दा भन्दै आउँछ फागुन महिनाको कृष्ण पक्षको चतुर्दशीमा महाशिवरात्रि। अनि महाशिवरात्रिमा अनि थाहा हुन्छ कि अन्धकार, शून्य, केही छैन, जीवन शून्य। नागा बाबा भएका छन् कोही, कोही चाहिँ बेल चढाएर पूजा गर्दैछन्। अनि यस किसिमले हेर्दाखेरि अनि त्यसपछि महाशिवरात्रि पर्व त महान पर्व रहेछ, किनकि शून्य संसारले अहङ्कार गर्दैछ, त्याग गर्दैछ भने मसानमा, श्मशान घाटमा जानु भन्दछ। त्यसैले संसारकै आर्यघाटमा भगवान्ले चाहिँ यो धरतीमा अनि ब्रह्मा र विष्णुले विवाद गर्नुभयो। मानिसको विवादको कुरा होइन, ब्रह्मा र विष्णुले अहङ्कार गर्नुभयो है, म ठुलो कि त ठुलो भएर। अनि स्वर्गका इन्द्रादि सबै देवी देवताहरूको बिचमा ठुलो चर्चा भयो, स्वर्गमा, मर्त्यमा, पातालमा, त्रिलोक 14 भुवनमा चर्चा भयो। को ठुलो त, ब्रह्मा ठुलो कि विष्णु ठुलो, सृष्टिकर्ता ठुलो कि पालनकर्ता ठुलो, सृष्टिमा को छ भन्दाखेरि अनि कसैले पनि समाधान गर्न नसकेपछि एउटा शिवको स्वरूप प्राकट्य हुनुभयो, महाज्योतिर्लिङ्ग। अरू ठाउँ ज्योतिर्लिङ्ग मात्रै हुनु भने उहाँ महाज्योतिर्लिङ्गको रूपमा प्राकट्य हुनुभयो। प्राकट्य भइसकेपछि के भयो त भने उत्सव मनाइयो, सारा संसारले चाहिँ खोज्यो। ब्रह्मा आकाशमा सम्म जानुभयो, अन्तरिक्ष स्वर्गलोकसम्म, भूर्लोक, भुवर्लोक, जनलोक, महलोक, तपोलोक, सत्यलोकसम्म जानुभयो, केही पनि पत्ता लगाउनुहुन्न। संसार सत्यलोकभन्दा माथिसम्म पनि चाहिँ त्यो चाहिँ महाज्योतिर्लिङ्ग गइरहेको छ। फेरि तल अनि विष्णु भगवान जानुभयो, त्यसपछि अत्तल वित्तल रसातल महातल तलातल पाताल सातै लोकमा जानुहुन्छ, कहीँ भेट्नुहुन्न। नभेटेपछि अन्तिममा फिर्केर आएर स्वर्गेन्द्र आदि सबैले वन्दना गर्नुभयो। अनि ओम ध्याये नित्यं महेशं रतगिणिवं चारु चन्द्रावतंसं रत्नाकल्पज्वलाङ्गं परशुमृगवराभितिहस्तं प्रसन्नं पद्मासीनं समस्तास्तुतमवरगणै व्याघ्रकृत्यं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। हे भगवान, संसारका सबै हामी भूत आयौँ, प्रेत आयौँ, पिशाच आयौँ, देवता आयौँ, राक्षस आयौँ, सबै आएर वन्दना गऱ्यौँ। हजुर त खुसी हुनुहोस् न, यो महाज्योति संसार कम्पायमान भइसक्यो हे भगवान भनेर संसारले अनि उहाँको वन्दना गर्यो। त्यो गरिसकेपछि अनि के भयो अन्तिममा फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन त्रयोदशीको राति सकेर चतुर्दशी लाग्दा भगवानले पञ्चवक्रम ईशान, त्यसै गरिकन पाँचवटा मुख भएका, यसै गरी ईशान, सद्योजात, वामदेव, तत्पुरुष, अघोर, यस प्रकारले गरिकन उहाँका पाँचवटा रूप कालाग्नि रुद्रको रूपमा चाहिँ संसारमा अनि त्यसपछि यो धरतीमा आउनुभयो। लय, सृष्टि, विग्रह, विलय, हैन, प्रलय सबैको चाहिँ महास्वरूप चाहिँ उहाँ हुनु। त्यसै हुनाले अनि अहङ्कार सबैको घट्यो ब्रह्माको। अनि त्यही भएर यो महाशिवरात्रि भनेको चाहिँ विवाहको उत्सव गर्ने प्रणय दिवस। अब हामी त्यो भ्यालेन्टाइन डे चाहिँ मनाउनु पर्दैन, अरूले के के मनाउँछन् भन्ने कुरामा मनाउनको हामीले विपत्ति होइन, तर त्यसमा महाशिवरात्रि शिव र जुन चाहिँ शक्तिको प्रणय भएको दिनको रूपमा मान्ने हो आज, त्यो उत्सव हो आज। त्यसैले आज हामी त्यो उत्सवमा रमाउँ। शिवको चर्चा गरेर सकिँदैन। शिवरात्रिको कथामा आउँछ, एउटा ब्याधा थियो, ब्याधाले हरेक किसिमका चाहिँ जब कुकृत्य गर्यो, सारा संसारका जीवजन्तुलाई चाहिँ हत्या गर्यो, त्यहाँ सबै काम क्रोध लोभ मोह मद मात्सर्य घमण्ड राग द्वेष ईर्ष्याले ऊ व्याप्त भयो। अन्तिममा के हुन्छ त भने एक दिन अनि शिवरात्रिको दिन रहेछ संयोगले, रातभरि दिनभरि शिकार गर्दा कहीँ भेटेन। अनि साँझ परेपछि चाहिँ अब फेरि गलेर एउटा रुखको फेदमा अब बाघहरू आउँछन् हैन, हात्तीहरू आउन सक्छन्, सिंहहरू जङ्गलमा आउँछन् भनेर लुकेर यसो केही आउला कि भनेर बस्यो। त्यसपछि उसले बेलपत्र चढाउँदै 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 गयो। त्यो बेलको वृक्षमा बसेकाले थाहा नपाई बेलका पात चुडेर भुइँमा लाग्यो। उसले नजानिकन गरेको हुनाले भगवानको शिवलिङ्गमा भोलि बिहान हेर्दा शिवालय रहेछ त्यहाँ। त्यसै दिन अनि उसले के भयो त भने मृग मृगिनी आदि सबै आए, सबैसँग बाचा गराए। बाचालाई चाहिँ अनि त्यसपछि अब म लु तपाईँले हामीलाई चाहिँ यो गरिदिनुहोस् ल, तपाईँको प्राण पखेरु हाम्रो प्राण पखेरु हामीलाई मतलब छैन, तपाईँ लगेर आफ्नो जीव पार्जन गर्नुहोस् भनेर भन्दा उसले अनि भगवान् शिवको सान्निध्य शिवरात्रिका कृपाले सबै त्यो धनुर्बाण त्यहीँ फ्याँकेर अनि हिँड्यो भगवान्को भक्तिमा र घरमा गयो, सात्विक भयो। त्यसो हुनाले हामी त्यो शुभ मदिराजन्य अनेक किसिमका मद्यपान धुम्रपान सबै त्यागेर एकदम आनन्दमा प्रवृत्ति मार्गमा लाग्न चाहिँ सकियो। निवृत्ति मार्गमा लागेकाहरूले त केही चाहिँदैन भनेर घर त्यागेर हिँडेका सन्यासीहरूले त जे पनि खान सक्छन्। भगवान् शिवले कालकुट विष हैन यस प्रकारले गरिकन पान गर्न सक्नुहुन्छ भनेदेखि हामीले हाम्रा कालोहरू मैलोहरू विकारहरू हटाउँ भन्नका लागि यो व्रत बसिने हो। यो व्रतको महत्त्व धेरै ठुलो छ भन्ने कुराको जानकारी गराउँदै महाशिवरात्रि पर्वको बारेमा बताएर सक्दैनौँ। नमामि समिशान निर्वाण रूपम भनेर त कसले उहाँले गर्नुभयो नि त वन्दना, पुरै वन्दना गर्नुभएको थियो। रामले पनि रामेश्वरममा, कृष्णले गोपेश्वरको रूपमा वन्दना गर्नुभयो भगवान्लाई। त्यसैले हामीले पनि वन्दना गरौँ, आफूले जानेको ठाउँमा जल चढाउँ, फुल चढाउँ, मनले मनभित्रै उहाँ हुनुहुन्छ भनेर विराजमान गराउँ र महाशिवरात्रि पर्वको व्रतले सबैलाई शुभ मङ्गल होस् यही कामनाका साथमा म ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा भएँ। सबैको जयको कामना गरेँ। ओम नमः शिवाय, ओम हर हर महादेव, जय राधेश्याम, ओम ओम जय सीताराम, जय शम्भो कैलाशपति, हर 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 महादेव।